सम्पूर्ण साथीहरूलाई नमस्कार। म जीपीलामा24 युट्युब च्यानलबाट कोशी प्रदेश अनमीलाई सोधिएको प्रश्नको आधिकारिक उत्तर 2082 साल वैशाख 29 गते सोधिएको प्रश्नको आधिकारिक उत्तर लिएर आइसकेको छु। साथीहरू, तपाईहरू यदि यो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक अनि सब्स्क्राइब गरेर जोडिनको लागि पनि अनुरोध गर्दछु। हामीले आज सोधेको प्रश्नहरूको उत्तरलाई समाधान र कतिवटा मिलाउनु भयो तपाईहरूको लागि एकदमै महत्त्वपूर्ण भिडियो रहनेछ है त। साथीहरू, हामी अब ढिला नगरिकन भिडियोतर्फ सरासरी जानेछौँ है त। यहाँ हेर्नुहोस् त, कोशी प्रदेशले सोधिएको सरकारी सेवा अन्तर्गत प्राविधिक तर्फ स्वास्थ्य सेवा नर्सिङ समूह हैन, त्यसपछि मिडवाइफी नर्सिङ उपसमूह सहायक तथा चौथो तह अनमी कोल्ड चेन असिस्टेन्ट पदको खुल्ला प्रतियोगिता परीक्षाको लिखित परीक्षा प्रथम पत्र 2000 यहाँनिर 29 हुनुपर्ने 27 भएछ, 2 महिना 1 महिना 29 गते भएको थियो। जम्मा यसको 45 मिनटको समय थियो भने तपाईको लागि पूर्णाङ्क भनेर कति थियो, 100 रहेको थियो। अब तपाईहरुलाई सबैभन्दा पहिला जानकारी गराउँछु सेवा सम्बन्धी कार्यज्ञानबाट। यदि तपाईले उत्तर पुस्तिकामा प्रश्नपत्रको की अनिवार्य लेख्नु पर्नेछ। यदि की उल्लेख नगरेमा उत्तर पुस्तिका रद्द हुनेछ। परीक्षामा मोबाइल, क्यालकुलेटर जस्ता विद्युतीय उपकरणहरू चाहिँ प्रयोग गर्न पाउने छैन भनेर भनिएको छ। अब हामी साथीहरूलाई आज आएको प्रश्नको समाधान गर्दै तपाईहरूलाई लानेछौँ है त। हामी ढिला नगरिकन प्रश्नतर्फ लगिहाल्नेछौँ। In the correct order during the first stage of labor भनेर भनिएको छ। Transition talent active, active talent transition, त्यसैगरी एक्टिभ ट्रान्जिसन ट्यालेन्ट र ल्यासेन्ट एक्टिभ ट्रान्जिसन भनेर तपाईहरूलाई प्रश्न दिएको छ। यसको जति पनि साथीहरूले ट्यालेन्ट एक्टिभ ट्रान्जिसन भनेर सही उत्तर गेस मिलाउनु भयो, तपाईहरूको उत्तर मिलिसकेको छ है त। ल, अर्को प्रश्नतर्फ हेरौँ। How is a muscle tones assess in the Apgar score भनेको छ। यसको by observing the newborn's ability of to cry, by evaluating the newborns of reflex, त्यसै गरी by checking whether the newborns has spontaneous movement or remains limp, by measuring the newborns head's circumference भनेर भनिएको छ। जति पनि साथीहरूले यसको सही उत्तर अप्सन नम्बर सी लाउनुभयो, तपाईहरूको उत्तर मिलिसकेको छ है त साथीहरू। ल, अब हामी अर्को प्रश्नतर्फ जाउँ। 3 नम्बर प्रश्नमा where does fertilization usually occurs in the female reproduction organ भनेको छ। यसको अप्सन रहेको थियो युट्रेस, ओभरी, सर्भिक्स अनि फेलोपियन ट्युब भनेको छ। जति पनि साथीहरूले फेलोपियन ट्युब भनेर उत्तर लाउनुभयो, तपाईँहरूको उत्तर मिलिसकेको छ है त साथीहरू। ल, त्यसै गरी हामी 4 नम्बर प्रश्न पनि हेरिहाल्नेछौँ। Following the birth the fundus decrease about भनेको छ। 3 cm day for the first 9 to 10 days, 2 cm day for the first 9 to days, 1 cm day for the first 9 10 days, त्यसै गरी 2 cm day for the first 9 to days भनेर भन्यो। जति पनि साथीहरूले 1 cm day for the first 10 लाउनु भयो, यसको सही उत्तर मिलिसकेको छ है त साथीहरू। ल, यसको सही उत्तर पनि तपाईँहरूले गेस गर्न सक्नुहुनेछ। हामी तपाईँहरूलाई यसरी नै गरेर लगाइरहेको छौँ। के भयो? ल, त्यसै गरी अर्को प्रश्न हेरौँ साथीहरू। 5 नम्बर प्रश्न यस्तो रहेको छ। Which of the following is the common psychological problem भनेको छ। Problem of the postpartum period भनेर भनेको छ। यसको अप्सनहरू दिएका मध्ये यसको सही उत्तर रहेको छ पोस्टपार्टम ब्लुज हैन। त्यसरी अप्सनहरूमा तपाईँहरूले जुन लाउनुभयो यसको सही उत्तर भनेको यही। अर्को रहेको छ which congenital abnormality is associate with cleft lip or palate भनेको छ। जति पनि साथीहरूले क्रानियोफेसियल एबनर्मलिटिज भनेर उत्तर गेस गर्नुभयो, तपाईँहरूको उत्तर मिलिसकेको छ है त साथीहरू। ल, त्यसै गरी हामी सातौँ नम्बर प्रश्नमा जाउँ। सातौँ नम्बर प्रश्न यस्तो रहेको छ, what is the recommended, guess गर्नुहोस् त साथीहरू। 7 नम्बरको उत्तर तपाईँहरूले के लेख्नुभयो? ल, what is the recommended position of for breast feeding भनेको छ। यसको जति पनि साथीहरूले any position that is comfortable for both the mother and baby होइन, दुवैजनालाई सजिलो हुने खालको हुनुपर्छ भनेको छ। कस्तो पोजिसन हुनुपर्छ भनेर सोधिएको थियो। 8 नम्बर हेर्नु, what is a typical Symptoms of Hirschsprung disease in the newborn भनेको छ। यसको सही उत्तर हो फेलियर टु पास मिकोनियम भनेर भनेको छ। यसको सही उत्तर पनि यही रहेको छ है त। ल, त्यसै गरी 9 नम्बर प्रश्नमा तपाईँहरूले के लाउनु भयो हेर्नुहोस् साथीहरू, clearing the airway before beginning resuscitation of the newborn involves भनेर भनिएको छ। यसको जति पनि साथीहरूले sucking the mouth then the nose भनेर भनियो, यसको सही उत्तर हो यही रहेको छ है त साथीहरू। ल, 10 नम्बर प्रश्न जाउँ। Is the uterus is inverted following child birth भनेर भनेको छ। जति पनि साथीहरूले यसको अप्सन नम्बर डी लाउनु भयो, the urine fundus is not felt on abnormal palpation भनेर लाउनु भयो, यसको सही उत्तर पनि त्यही रहेको छ। ल, अर्को प्रश्न नेपाली सोधेको थियो, गाउँ तथा नगरसभाको 5 वर्षीय अवधि समाप्त भएपछि कति समयभित्र अर्को गाउँ तथा नगरसभाको निर्वाचन हुने व्यवस्था रहेको छ? यसको सही उत्तर रहेको छ 6 महिना हैन, 6 महिना is the 100% सही उत्तर रहेको छ। अर्को 12 नम्बर हेरौँ, तलका मध्ये कुन विषय नेपालको संविधानमा उल्लेख गरेको छैन भनेर भनेको छ। ल, राष्ट्रिय फुल सुन्तला भनेर चाहिँ अहिलेसम्म चाहिँ राखिएको छैन, अरू त सबै यो राष्ट्रिय पंक्षी पनि राखिएको छ, सबै कुराहरू राखिएको छ है त साथीहरू। ल, त्यसै गरी हामी 13 नम्बर प्रश्नमा जाउँ। कोशी प्रदेशको प्रदेश निजामती सेवा ऐन 2079 बमोजिम कर्मचारीको कार्यक्षमताको मूल्याङ्कन गर्दा शैक्षिक योग्यता बापत कति अङ्क दिने व्यवस्था रहेको छ भनेको छ। ल, यसको सही उत्तर हो कति त 12 अङ्क शैक्षिक योग्यता बापत। अर्को प्रश्न हेरौँ साथीहरू, कोशी प्रदेशको प्रदेश निजामती सेवा नियमावली कहिले जारी भएको थियो भनेर भन्यो। यसको सही उत्तर हो विक्रम सम्वत 2081 श्रावण 9 गते भएको थियो है। ल, प्रदेश निजामती सेवाको पद सिर्जना भएको कति समयभित्र र त्यहाँ कस्तो त्यस्तो पद दर्ता गराउनु पर्छ भनेको छ। यसको सही उत्तर भनेको 1 महिनाभित्र प्रदेश किताबखानामा चाहिँ के गर्नुपर्छ, पठाउनु पर्ने व्यवस्था रहेको छ। अर्को रहेको छ 16 नम्बरमा हेरौँ साथीहरू, स्थानीय सरकारी सेवाको सहायक स्तर तहको कर्मचारीले सेवा अवधिभरमा उपचार खर्च बाबत कति रकम महिना बराबरको तलब बराबर रकम पाउँछ भनेर भनेको छ। यसको सही उत्तर हो 21 महिना बराबरको है। जति पनि साथीहरूले 21 महिना बराबरको भनेर टिक लाउनु भएको छ, तपाईँहरूको उत्तर मिलिसकेको छ है। ल, त्यसै गरी हामी 17 नम्बर प्रश्नमा जाउँ साथीहरू। प्रदेश स्तरीय अनुगमन तथा मूल्याङ्कन समिति कसको संयोजकद्वारा गठन गरिन्छ भनेको छ। यसको सही उत्तर प्रमुख सचिवको हो। त्यसै गरी अर्को प्रदेश लोकसेवा आयोगको कार्यक्षेत्रभित्र देखाएको मध्ये कुन प्रकारको पदको पदपूर्ति सम्बन्धी कार्य गर्दैन भनेर भनिएको छ हैन, गर्दैन कुन हो त साथीहरू? यो स्थानीय तहको सङ्गठन संस्थाको सेवा चाहिँ पर्दैन है। अर्को 19 नम्बर हेरौँ, प्रदेश सञ्चित कोषको सञ्चालन कसले गर्दछ भनेर भनिएको छ। यसको सही उत्तर हो प्रदेश लेखा नियन्त्रण कार्यालयले गर्ने गर्छ है। ल, 20 नम्बरमा कोशी प्रदेशको प्रथम आवधिक योजना कुन आर्थिक वर्षबाट सुरु हुन्छ भनेको छ। कुन अथवा कुन आर्थिक वर्षबाट सुरु भएको थियो भनेको छ। 2076-77बाट चाहिँ सुरु भएको थियो है त साथीहरू। अब हामी 21 नम्बर प्रश्नमा जाउँ तपाईँहरूको लागि। The automatic nervous system regulates function that are कुन हो भनेको छ। यसको सही उत्तर हो इनभोलन्टरी एन्ड अटोमेटिक भनेर तपाईँहरूलाई जानकारी दिएको छ है त साथीहरू। Which cells are responsible for bone formation भनेर भनिएको छ। यसको सही उत्तर हो अस्टेओब्लास्ट्स। अस्टेओब्लास्ट्सले चाहिँ के गर्ने काम गर्छ भन्दाखेरि बोन्सलाई फर्मेसन गराउने काम गर्छ। अर्को what is the normal pH range of human blood भनेर यो त तपाईँहरूलाई थाहा छ। नर्मल भनेको चाहिँ कति थियो, 7.35 देखि 7.45सम्म चाहिँ के मानिन्छ, नर्मल ह्युमन ब्लड रेन्जलाई मानिन्छ। ल, त्यसै गरी 24 नम्बर प्रश्नमा जाउँ। 24 प्रश्न यस्तो रहेको थियो, which of the following which gland is often referred as the master gland भनेर भनिन्छ भनेको छ। यसको सही उत्तर हो पिट्युटरी ग्ल्यान्ड है। ल, अर्को 25 नम्बर प्रश्नमा in which step of the nursing process do we collect the analyzing patient data भनेर भनिएको थियो। जति पनि साथीहरूले एसेसमेन्टमा लाउनुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है। अर्को हेरौँ साथीहरू 26 नम्बरमा the nurse main job before giving oral medicine is dot dot के हो भनेर भनिएको छ। दिएको मध्ये यसको सही उत्तर भनेको making sure the patient can swallow हैन, यो चाहिँ यसको सही उत्तर रहेको छ। अर्को 27मा हेरौँ, which part of the ECG represents ventricular depolarization भनेर भनेको छ। यसको भनेको चाहिँ क्युआरएस कम्प्लेक्स है, क्युआर कम्प्लेक्स भनेर जतिजना साथीहरूले कतिवटा मिल्यो साथीहरू तपाईँहरूको लागि यो गेस गर्नु होला है। ल, यहाँनिर थोरै तपाईँहरूलाई जानकारी दिएको छ। QRS complex replace ventricular depolarization which is the celebration activity that triggers and reference होइन। पी भनेको चाहिँ के हो त? पी वेभ होइन, अनि त्यसपछि टी वेभ र you wave भनेर भनिन्छ। अर्को प्रश्न हेरौँ। What is the first aid management of burn due to hot water on hand भनेको छ। यसको सही उत्तर हो keep burn part in cold water immediately भनेको हात डढ्दाखेरि पहिलो पटक चाहिँ उपचारको क्रममा के गर्नुपर्छ भनेर सोधियो। यसको सही उत्तर हो बी नम्बर अप्सन। त्यसै गरी ल 29 नम्बरमा हामी जाउँ। 29 नम्बर प्रश्न तपाईँहरूलाई दिइहालेँ। कतिवटा मिलाउनु भयो साथीहरू, तपाईँहरूले पनि गेस गर्नु होला है। What is the most severe complication of untreated trachoma भनेको छ। यसको सही उत्तर हो कर्नियल स्कारिङ एन्ड ब्लाइन्डनेस भनेर तपाईँहरूलाई भएको छ। यसको सही उत्तर पनि त्यही रहेको छ। 30 नम्बरमा what is the best time to collect blood samples for detecting micro filariasis भनेको छ। यसको सही उत्तर हो नाइटमा हुन्छ है, कहिले हुन्छ भनेर भनेको छ। त्यसै गरी अर्को प्रश्न रहेको छ साथीहरू, In measles small bruise white spots that appears on the buccal mucosa are known as भनेर भनेको छ। यसको सही उत्तर भनेको कोप्लिक्स स्पोट्स होइन, कोप्लिक स्पोट्सहरू चाहिँ देखा पर्छ। कतिवटा मिल्यो साथीहरू, तपाईँहरूले गेस गर्दै हुनुहोला। र नयाँ यदि हाम्रो जीपीलामा24 युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज एक लाइक अनि सब्सक्राइब गरेर पनि जोडिनु होला है त साथीहरू। के पढ्यो ओइ, के पढ्यो?
के थाहा?
नम्बरमा हेरौँ साथीहरू, which of the following is a disorder characterized by inflammation and narrowing with airways leading to breathing difficulty भनेर भनेको छ। यसको जति पनि साथीहरूले आस्थम भनेर मिलाउनु भयो, आस्थमा भनेर मिलाउनु भयो, यसको सही उत्तर पनि त्यही रहेको छ है। ल, त्यसै गरी हामी 33 नम्बर प्रश्न हो, which of the following is the potential side effect of hormonal protest भनेर भनेको छ। यसको भनेको वेट गेन हो होइन, वेट गेन यसको सही उत्तर रहेको छ है साथीहरू। ल, त्यसै गरी हामी 34 नम्बर प्रश्न साथीहरू, कतिवटा मिलाउनु भयो त्यो पनि गेस गर्दै गर्नु होला है। In the communicate process the sender of responsible for भनेको छ। Responsible communicate for response sender responsible के हुनु पर्यो भन्दा encoding and delivering the message भन्नुभयो होइन, यसको सही उत्तर हो। ल, अर्को what is the mode of transmission of hepatitis B भनेको छ। यसको भनेको फेको ओरल रुट। यसको सही उत्तर जतिजना साथीले मिलाउनु भयो यसको मिलेको छ है। 36 नम्बरमा जाउँ। The best feeding method for a preterm baby who is unable to suck effectively भनेको छ। जुन चाहिँ अवस्थामा कुन चाहिँ अवस्था चाहिँ ऊ भनेको छ भन्दाखेरि यसको भनेको नासोग्यास्ट्रिक ट्युब फिडिङ होइन, यदि नसक्ने अवस्थामा चाहिँ यो हामीले यो प्रयोग गर्न सक्छौँ भन्ने कुरा हो। ल, 36देखि हामी 37औँ प्रश्नमा जाउँ। 37औँ प्रश्न यस्तो रहेको छ, the key of developmental task of adolescence to 12 to 18 years according to the Erikson's is dot के भनेको छ भन्दा आइस्कनले के भनेको छ, एरिक्सनले के भनेको थियो भन्दा आइडेन्टिफाई बियास रोल कन्फ्युसन्स भनेर भनेको थियो। ल, अर्को छ 38 नम्बरमा, in health management information system HMIS data quality is important because, किन डाटा क्वालिटी इम्पोर्टेन्ट हुन्छ भन्दा it provide accurate data for decision making and health intervention भनेर चाहिँ जतिजना साथीहरूले मिलाउनु भयो यसको सही उत्तर पनि मिलिसकेको छ है त साथीहरू। अर्को रहेको छ 39मा, according to minimum service standard SMSS the nurse patient ratio in general ward is 1.6। अब यो चाहिँ कस्तो अवस्थामा छ भनेर तपाईँहरूलाई यहाँ एक्सप्लेन पनि गरेको छ होइन, एक्सप्लेन पनि गरिएको छ यहाँनिर, तपाईँहरूले सर स्किप नगरिकन हेर्न सक्नुहुनेछ। ल, 40 नम्बरको हेरौँ साथीहरू, which of the following is a key function of ward committee भनेको छ। वार्ड कमिटी भनेको इम्प्लिमेन्टिङ लोकल डेभलपमेन्ट प्रोजेक्ट भनेर चाहिँ चिनिन्छ है। यो अरू फर्मुलेटिङ पनि होइन, यो पनि होइन, यो पनि होइन। 41मा हेरौँ, Psychological anemia during pregnancy occurs as the result of which of the following भनेर भनिएको छ।
यसको सही उत्तर हो increase plasma volume of the mother हैन। यसको सही उत्तर भनेको यो रहेको छ। 42मा हेरौँ, Vacuum aspiration is an example of which types of abortion products भनेको छ। यो भनेको के भन्दा सर्जिकल एबोर्सन चाहिँ रहेको छ है। यस जति पनि साथीहरूले सर्जिकल एबोर्सन भनेर लाउनुभयो तपाईहरुको यसको सही उत्तर मिलिसकेको छ है त साथीहरू। ल हामी 42 देखि 43औं प्रश्नमा जाउँ। 43औं प्रश्न यस्तो रहेको थियो, A pregnancy woman's last menstrual period was 2081 11 5. What is her expected date of delivery according to Naegele's rules भनेको छ। नेग्लिजको रुल्स अनुसार चाहिँ 11/5मा डेलिभरी पिरियड मेन्सुरेसन भएको अवस्थामा चाहिँ कि डेलिभरी भएको अवस्थामा चाहिँ अब उसको समय अवधि भनेको चाहिँ कतिमा हुन्छ भन्दाखेरि के हुन्छ ठ्याक्कै हिसाब गर्दाखेरि 2082 र 8 12 मन्थमा भएको थियो हैन। 44 नम्बरमा जाउँ। The fundamental height measurement during antenatal care is used to dot dot के भनेको छ भन्दाखेरि यसको assess fetal growth and development भनेर जतिजना साथीहरूले सही उत्तर गेस गर्नुभयो तपाईँहरूको उत्तर मिलिसकेको छ है। 45 नम्बर हेरौँ, Positive sign of pregnancy include dot dot के भनेको छ भन्दा a fetal heart tones heard by Doppler or fetal stethoscope भनेर चाहिँ जतिजना साथीहरूले उत्तर मिलाउनु भयो यसको सही उत्तर पनि रहेको छ है। ल त्यसै गरी हामी 46 नम्बर प्रश्नमा जाउँ साथीहरू। What is the role of counselling in the safe abortion भनेको छ। यो एकदमै जति साथीहरूले to ensure the women understand the products risk and professional are भनेर मिलाउनु भयो तपाईँहरूको सही उत्तर मिलिसकेको छ है। 47औँ, which of the following hormones is primarily response for stimulating ovulation भनेको छ। यसको सही उत्तर हो लुटेनाइजिङ हार्मोन्स भनेको छ। जतिजना साथीहरूले यसको सही उत्तर मिलाउनु भयो तपाईँहरूको उत्तर मिलेको छ है। ल अर्को रहेको छ साथीहरू, के रहेको छ भन्दाखेरि तपाईँहरूलाई प्रश्न, as the active phase of labour process contraction becomes more frequent and longer in duration भनेको छ। कति लामो भनेको छ, कति उसमा चाहिँ रेन्जमा भनेको छ भन्दाखेरि यति हो, with 3.5 occurring every 10 minutes. Lasting भनेको चाहिँ कति थियो, मोर देन 40 सेकेन्ड चाहिँ रहेको छ। 49मा हेरौँ, Following are the basic emergency obstetric and newborn care BEONC भनेको छ। एक्सेप्ट यो कुनले गर्छ भन्दाखेरि administration of iron and folic acid भनेको छ हैन। यो इमर्जेन्सी रूपमा चाहिँ हामीले गर्भधारण गर्न खोज्यो भने चाहिँ फोलिक एसिडको व्यवस्था गर्नुपर्छ। ल अर्को छ 50 नम्बरको अन्तिम प्रश्न, All of the following are the steps of immediate care of newborn baby except भनेको छ। न्युबोर्न बेबीको भनेको चाहिँ के हो, bath the baby and immediate after birth हैन। जन्मने बित्तिकै हामीले के गर्नुपर्छ, नुहाइदिनुपर्छ, सफा गर्नुपर्छ भनेर समाप्त भएको छ। उत्तर पुस्तिकामा प्रश्नपत्रको के अनिवार्य रूप लेख्नुपर्नेछ, कि नलेखेमा के हुनेछ भने चाहिँ रद्द हुनेछ भनेको छ साथीहरू। तपाईँहरूको कतिवटा मिल्यो, कतिवटा मिल्यो साथीहरू, आफ्नो कमेन्टमा जानकारी दिन नभुल्नुहोला। र अर्कोतर्फ जीपीलामा24 युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि अर्को त्यस्तै महत्त्वपूर्ण भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुन चाहन्छु। हस्त नमस्कार।